रेखाजी, तपाईले न्यायमा पहुँच भन्नुहुन्थ्यो नि, त्यो सुन्दा म अदालत, वकिल अनि लामो लाइनको झन्झट मात्रै सम्झिन्छु। खासमा के रहेछ यो?
त्यही त राजेशजी, न्यायमा पहुँच भन्ने बित्तिकै प्राय सबैको दिमागमा त्यही कुरा नै आउँछ। तर न्यायमा पहुँचको अर्थ त्यति मात्रै होइन। न्यायमा पहुँच भनेको कुनै पनि व्यक्तिले सही जानकारी, सहयोग र पहुँचयोग्य सेवा पाएर आफ्नो कानुनी अधिकार प्रयोग गर्न सक्ने अवस्था हो।
ओहो, त्यसो भए आफ्नो अधिकारको बारेमा जानकारी हुनु पनि न्यायमा पहुँच हो?
हो नि, आफ्नो अधिकारको बारेमा जानकारी हुनुका साथै ती अधिकारहरूलाई निर्धक्कता साथ सरल र छिटो छरितो तरिकाले प्रयोग गर्न पाउनु न्यायमा पहुँच हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईको आवाज सुनिनु र समान हक पाउनु हो।
तर के सबैको न्यायमा समान पहुँच छ त?
पक्कै पनि छैनन् राजेशजी, त्यही त समस्या हो। तपाईलाई म दुईवटा उदाहरण दिन्छु। पहिलो, घरेलु हिंसाको सामना गरेकी एक बहिरा महिला रिताले उनीलाई भएको हिंसा विरुद्ध सजिलै उजुरी दर्ता गर्न सक्षम भइन्, किनभने प्रहरी चौकीमा उनको सुविधाको लागि सांकेतिक भाषा दोभाषे राखिएको थियो। दोस्रो, ग्रामीण क्षेत्रमा बस्ने गीता, जो दृष्टिविहीन महिला हुन्, उनी आफ्नो समस्या लिएर उजुरी दर्ता गर्न जाँदा उनलाई उनको अधिकार र कानुनी प्रक्रियाको बारेमा केही पनि जानकारी दिइएन। त्यसमाथि उजुरी फारमहरू पनि पहुँचयोग्य थिएनन्। उनी खाली हात फर्किन्। ल भन्नुस् त राजेशजी, यी दुईमा कसको न्यायमा पहुँच सुनिश्चित भयो?
मेरो विचारमा पहिलो व्यक्ति रिताको न्यायमा पहुँच भएको देखियो, तर दोस्रो व्यक्ति गीताको न्यायमा पहुँच नभएको देखियो, जुन निकै दुःखद कुरा हो। तर यस्तो किन हुन्छ रेखाजी?
हो नि, यो साँच्चै नै दुःखद कुरा हो। प्राय महिलाहरू, त्यसमाथि पनि अपाङ्गता भएका महिलाहरूको न्यायमा पहुँच न्यून हुन्छ र यो विभिन्न कारणले हुन्छ, जस्तै अधिकार र कानुनी प्रक्रिया सम्बन्धी जानकारीको अभाव, सेवा र संरचना पहुँचयोग्य नहुनु, उनीहरूको आवाजले खासै फरक पार्दैन भन्ने जस्ता पूर्वाग्रही सोच वा मानसिकता आदि।
त्यसो भए यी कारणहरूले गर्दा उनीहरूमा लैङ्गिक हिंसाको जोखिम पनि बढी हुन्छ होला है?
पक्कै हो राजेशजी, उनीहरूमा लैङ्गिक हिंसाको जोखिम दोब्बर हुन्छ। त्यसको साथसाथै यातायात, संरचना, सार्वजनिक सेवा, सञ्चार, कागजात आदि जस्ता आधारभूत कुराहरू पहुँचयोग्य नभएका कारण उनीहरूले यी सबैको अभावसँग पनि सङ्घर्ष गर्नुपर्छ। अझ उल्टै उनीहरूको विश्वसनीयतामाथि नै प्रश्न उठाइन्छ।
तर कानुनले त सबैलाई समान अधिकार दिन्छ, होइन र?
ठिक भन्नुभयो राजेशजी। नेपालको अपाङ्गता अधिकार ऐन 2074मा अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायमा समान पहुँचको ग्यारेन्टी गरिएको छ र यो अधिकारलाई अपाङ्गता अधिकार सम्बन्धी महासन्धि UNCRPD को धारा 12 र 13 ले अझ बलियो बनाएको छ, जसमा उनीहरूलाई कानूनको अगाडि समान रूपमा मान्यता पाउने र सबै कानुनी प्रक्रियाहरूमा पूर्ण रूपमा भाग लिने अधिकार छ भनिएको छ। यसको मतलब अपाङ्गता भएका महिलाहरूसँग उपयुक्त अनुकूलता र पूर्ण सहभागिता सहितको न्यायमा प्रभावकारी पहुँच हुनुपर्छ।
त्यसो भए न्यायमा पहुँच भनेको अपराधीलाई दण्डित गर्नु मात्रै होइन रहेछ।
हो नि राजेशजी, न्यायमा पहुँच भनेको अपराधीलाई दण्डित गर्यो र सक्यो होइन। न्यायमा पहुँचले प्रत्येक व्यक्तिको न्यायिक सुनवाई सुनिश्चित गरी उनीहरूलाई सशक्तिकरण गरी सम्मानजनक जीवन बिताउन सहायता गर्छ। र न्यायमा पहुँच अपाङ्गता भएका महिलाहरूको लागि उत्तिकै महत्त्वपूर्ण छ, किनभने यसले उनीहरूको मर्यादा र सम्मानलाई स्थापित गर्छ, उनीहरूको आवाज सुनिएको र विश्वास गरिएको कुरा सुनिश्चित गर्दछ, अपराधीहरूलाई जवाफदेही बनाउनुका साथै बारम्बार दुर्व्यवहार गर्नबाट निरुत्साहित गराउँछ, उनीहरूलाई जीवनको हरेक पाइलामा सशक्त बनाउँछ।
ओहो, न्यायमा पहुँच कति गहन र महत्त्वपूर्ण रहेछ। आजको यो हाम्रो संवादले म चाहिँ प्रष्टै भएँ कि न्यायमा पहुँच विशेष अधिकार होइन रहेछ, यो त आधारभूत मानव अधिकार रहेछ, जुन अपाङ्गता भएका महिलाहरूले अरू जस्तै समान रूपमा उपभोग गर्न पाउनुपर्दछ।
ठिक भन्नुभयो राजेशजी, अपाङ्गता भएका महिलाहरूले अरू जस्तै समान रूपमा न्यायमा पहुँच पाउनुपर्छ। जबसम्म त्यो सुनिश्चित हुँदैन, तबसम्म न्याय अधुरो रहन्छ।
यो भिडियो अपाङ्गता भएका बालिका, किशोरी र महिलालाई न्यायमा पहुँचबारे सुसूचित गर्ने उद्देश्यले एक्सेस प्लानेट संस्थाले तयार पारेको हो।